मलाई हेलैलै हौ स्वर्गकी परी, पहिलो भेटमै हेलैलै के भनौ कसरी, फुलको बोटैमा मेरो दिल बस्यो लाली ओठैमा, हे फुलको बोटैमा मेरो दिल बस्यो लाली ओठैमा, तिम्रो कुरा हेलैलै भित्री मनमा गुने, तिम्रो कुरा हेलैलै भित्री मनमा गुने, यो जीवनमा हेलैलै तिमीलाई नै चुने, फुलको बोटैमा मेरो दिल बस्यो लाली ओठैमा, हे फुलको बोटैमा मेरो दिल बस्यो लाली ओठैमा।
फुलको बोटैमा मेरो दिल बस्यो लाली ओठैमा। हजुर, लाली ओठका एउटा अतीतलाई सम्झाउँदै हुनुहुन्छ रश्मि भट्ट।
नमस्ते, म कलाकार रश्मि भट्ट।
एउटा गायिकालाई हामीले आज प्रस्तुत गर्दैछौँ। लाली ओठको रहस्य के हो त रश्मिजी?
वास्तवमा लाली भन्ने कुरो चाहिँ एउटा हामी लाली गुराँस, एउटा रातो रङ त्यसमा पनि अङ्कित गर्छौँ र एउटा लाली ओठ भन्ने एउटा जवानीको बैंसको एउटा ओठ हुन्छ नि, एउटा रातो चट्ट परेको ओठ, राता पिरा गाला होइन, एउटा जवानीले चाहिँ अङ्कित गर्छ क्या यो जुन लाली भन्ने शब्दले। वास्तवमा यो एउटा अलिकति आकर्षण पनि हो केटी मान्छेको लाली ओठ भन्ने कुरा चाहिँ।
यो 2058-59 को सेरोफेरोमा रेकर्ड भएको गीत हो। हरिबहादुर राउतले तपाईँलाई साथ दिनुभएको थियो। जुगल डङ्गोलको कम्पोज हो, त्यतिखेर सङ्गीत भनिन्थ्यो, अहिले लय भनिन्छ। यो गीतलाई बजारमा ल्याउँदाखेरि क्यासेट कभरमा लाली ओठ राखेर पुरस्कार राखिएको थियो। वास्तविकता के हो त बताउनुहोस् त।
हजुरलाई त अझ पनि कण्ठै रहेछ होइन, तर रेकर्डिङ चाहिँ 2056 सालमा भएको यो है, यो गाना चाहिँ।
मैले 2058मा थाहा पाएको।
ए हजुर, त्यो पनि एकदम खुसीको कुरा हो। हजुरले मलाई त्यो बेलादेखि चिन्नु हुँदो रहेछ, त्यो पनि मलाई एकदम खुसी लाग्यो। वास्तवमा यो हामीले एउटा उपहार पनि राखेको थियौँ, यो लाली, यो ओठ, लाली ओठ चाहिँ कसको हो भनेर,
कसको ओठ हो, ओठ चिन्नुहोस् भनेर लेखेको थियो।
ओठ चिन्नुहोस् भनेर पनि राखेको थियौँ, तर एकदम कतिले मिलाउनु भयो कतिले मिलाउनु भएन। यो एउटा हाम्रो कस्तो भने नयाँपन दिएको थियौँ क्या।
ओठ कसको राखेको थियो र पुरस्कार कसले लैजानुभयो त त्यो ओठ चिनेर?
त्यो चाहिँ अहिले सस्पेन्समै राखौँ, किनभनेदेखि सबै कुरा नभन्दा नै मिठा हुन्छन् क्या कति कुराहरू चाहिँ होइन।
कुनै कुनै कुराहरू नभनेर नै मिठा हुन्छन् भनेपछि त्यो ओठ कसको भन्न चाहनुहुन्न?
हजुर। होइन, हजुरले गेस गर्दा राम्रो होइन कसको भन्ने कुरो चाहिँ अहिले अलिकति।
दर्शकवृन्द, अहिले पनि तपाईँहरूको आँखा ओठमा जान्छ भने पक्कै त्यो ओठ रश्मि भट्टको नै हुनुपर्छ, हो कि होइन?
100%।
एउटा गायिका रश्मि भट्ट र एउटा कलाकार रश्मि भट्ट के भनेर चिनाउन चाहनुहुन्छ आफूलाई?
वास्तवमा गायिका भन्नु र एउटा कलाकारिताको यो एक्टिङ अभिनय भन्नु एकअर्काका परिपूरक नङमासुका सम्बन्ध हुन् होइन। वास्तवमा म कलाकार गायिका दुवै भन्न रुचाउँछु।
दुईटा नाउमा खुट्टा टेक्दाखेरि मान्छे चिप्लेर लड्छ, डुब्छ, मर्छ भन्छन्। कतै गायिका रश्मि भट्ट चिप्लिएर ओझेलमा परे कि त होइन?
यस्तो हुन्छ कि नाउमा दुईटा खुट्टा चाहिँ होइन, एउटै नाउमा दुईटा खुट्टा राखेर चाहिँ अलिक पारीसम्म पुगेर अनि फेरि फर्केर आउँदाखेरि चाहिँ अर्को डोङ्गा युज गरेर म जाने कलाकार हो क्या।
रश्मि भट्ट अब नजिकै तिज आउँदैछ। रश्मि भट्टको आवाज हाम्रो दर्शक श्रोताले लाली ओठ जस्तै मिठासमा केही सुन्न पाउनुहुन्छ कि पाउनुहुन्न?
एकदमै अवश्य पाउनुहुन्छ। मैले गत वर्ष पनि गरेको थिएँ, तिजली बोलाए मलाई भन्ने है, एकदमै राम्रो भएको थियो। म सानो एक टुक्रा सुनाउन चाहन्छु। तिजले बोलायो मलाई, बोलायो मलाई, छम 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 नाच्नलाई, छम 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 नाच्नलाई, उकाली ओह्राली माइतीको चौतारी, पँधेरी मेरो माझेरी मेरो, यो रन बन सबै मेरो, यस्तो टाइपको थियो।
छमछम कतिको नाच्नुभयो त दर्शकहरू पोहोर सालको तिजमा?
धेरै नै नाच्नुभयो, कतिले कम्मर भाँच्नुभयो, कतिले खुट्टै भाँच्नुभयो होइन, एकदमै नाच्नुभयो, एकदम मनग्गे भरपुर मनोरञ्जन दिनुभयो मेरो गीतबाट।
यसपालिको तिजमा केही गर्ने जमर्को छ कि छैन? अझ एउटा कुरा झ्याट्टै याद आयो, पोहोर सालको तिजमा तपाईँको जोडी हुनुहुन्थ्यो, यसपालिको तिजमा तपाईँको जोडी हुनुहुन्छ कि हुनुहुन्न?
जोडी भन्ने कुरो बिजोडी त हुने कुरै आएन होइन। अब जोडी पनि हुन्छन् जोडी पनि, र सिङ्गल पनि हुन्छ, जोडी पनि हुन्छ। अब मैले धेरै गर्नुपर्ने छ क्या, अब एउटा मात्रै गर्दिनँ। यसपालि चाहिँ मैले धेरै नै गीतहरू अहिलेदेखि नै मैले कलेक्सन गरिरहेको छु। जोडी पनि हुन्छ मेरो, छुटाउनु हुँदैन।
लाली ओठको सम्झनाले फेरि मलाई झकझगायो। हरिबहादुर राउत र तपाईँ बाटोमा हिँड्दाखेरि लाली ओठ एल्बममा आउँदाखेरि धेरै मान्छेले श्रीमान श्रीमती भनेर गेस गरेका थिए, तपाईँलाई के आएको थियो जवाब?
हजुरले कस्तो राम्रो क्वेसन उठाउनु भयो। वास्तवमा कति ठाउँमा प्रोग्राममा जाँदाखेरि अनि एकदम त्यो जुन अब भन्न त गाह्रो हुन्छ दाजु र बहिनीलाई, त्यसो होइन, मैले आफूले फेरि दोहोऱ्याएर चाहिँ भन्न अलिकति रुचाइनँ। कति ठाउँमा मलाई त्यस्तो पनि अप्ठ्यारोमा पारिदिनु भएको थियो, बिचरा थाहा नभएर हो होइन। अनि कस्तो राम्रो जोडी, हजुरहरू त घरमा पनि सँगै, एउटै परिवार, यसरी स्टेजमा पनि सँगै भन्दाखेरि त कस्तो कस्तो क्या, अब बिचरा दाइ पनि ट्वाल्ल, म पनि ट्वाल्ल होइन, त्यस्तो चाहिँ परेको थियो।
तपाईँलाई थाहा छैन, तपाईँ सुपर साउन्ड क्यासेटबाट क्यासेट रिलिज गर्दाखेरि ती थिए, त्यहाँ धेरै मान्छेले दुईजना श्रीमान श्रीमती भन्ने कुरो मैले नै सुनेको थिएँ र यो प्रश्न आज उठाएको मैले।
हजुर, तपाईँले जे सुन्नुभएको थियो त्यो अब होइन, मान्छेले झट्टै हेर्दा चाहिँ हो कि भनेर गेस गरेका हुन्, तर कसो भने दाई पर्नुभयो दोलखाको, म परेँ गोर्खाको होइन। अब उहाँको छुट्टै फ्यामिली छ, मेरो छुट्टै फ्यामिली छ, आफ्नो ट्र्याकहरू छ होइन।
आज यो अन्तर्वार्ता मार्फत छर्लङ्ग पार्दै हुनुहुन्छ।
एउटा गायन त्यस्तो हो। अनि कति ठाउँमा चाहिँ अहिले पनि कति मान्छेहरूले त्यही नै भन्नुहुन्छ, कहाँ हुनुहुन्छ हजुरको श्रीमान भनेर कि मलाई त कस्तो हाँस उठ्छ कि त्यस्तो हुँदाखेरि होइन। वास्तवमा जम्मेको जोडी रहेछ कि भन्ने पनि मलाई कता कता आभास हुन्छ।
रश्मि भट्टको आवाज गुन्जिँदैछ, छम्म छम्म पोहोर साल नचाउनु भयो, यसपालि पनि नचाउने तयारीमा हुनुहुन्छ। हरिबहादुर राउत खोइ त?
हाम्रो कहिले कहिले त भेट हुन्छ प्रोग्राममा, अब गीतहरू गर्ने भन्ने सोच पनि भइरहेको छ, तर उहाँले त तिजमा छम्म छम्म चाहिँ नाच्नुहुन्न अरे, मैले कुरा पनि राखेको थिएँ, म तिजमा चाहिँ अलिकति नजमौँ होला, मेरो छुट्टै किसिमको ऊ ट्र्याक छ भन्दै हुनुहुन्थ्यो। गरिराख्नु भएको छ, उहाँले पनि गरिराख्नु भएको छ। अब हामी स्टेज प्रोग्राममा चाहिँ अलिकति जम्ने कि भन्ने सोच पनि आइरहेछ।
आदरणीय दर्शकवृन्द, हरिबहादुर राउतको नाम धेरै आयो, धेरैलाई थाहा नहुन सक्छ। उहाँ गायिका आस्था राउतको पिता हुनुहुन्छ, रश्मि भट्टको कृत्रिम श्रीमान। एउटा गायकीमा श्रीमान श्रीमती जे पनि बन्नुपर्छ, एउटा कलाकार श्रीमती बन्छे, सासू बन्छे, बुहारी बन्छे, छोरी बन्छे,
वास्तवमा कलाकारिता भन्ने फिल्ड एउटा यस्तो फिल्ड रहेछ, नपढिकन डक्टर बन्न पाइने होइन, बिहा जिउँदैमा मर्नुपर्ने, अनि बिहा नभइकन म्यारिड देखिनुपर्ने होइन, अब हजुरआमा नभइकन हजुरआमा हुनुपर्ने, त्यो विभिन्न किसिमका भेराइटीका एउटा क्यारेक्टर चाहिँ निभाउन पाउने फिल्ड हो।
जिउँदैमा मर्नुपर्ने।
त्यसमा चाहिँ अब त्यही हो, जोसँग चाहिँ अब यस्तो भन्ने हुन्छ होइन, अब जम्मिएछ कि भन्ने पनि लाग्छ क्या कति बेलामा चाहिँ। वास्तवमा दर्शकहरूको रोजाइ हो होइन, अब हामीले यसै भन्नुहोस् उसै भन्नुहोस् भन्न मिल्दैन नि त, उहाँहरूले कुन हिसाबले आफूलाई चाहिँ इस्ट्याब्लिस दिमागमा चाहिँ कुन छाप परेको छ त्यसरी बुझ्नुहुन्छ, तर यथार्थमा होइन पनि नहुन पनि सक्छ कति कुराहरू।
आज हामी नितान्त व्यक्तिगत कुरा, व्यक्तिगत धारणा लिएर प्रस्तुत भइरहेको छौँ रश्मि भट्टको। रश्मि भट्टको निधारमा टिका, ओठमा लाली, रातो श्री पोतेर तिलहरी सजिएको छ। आफ्नो पारिवारिक पृष्ठभूमिको बारेमा केही बताइदिनुहोस्।
वास्तवमा भन्नुपर्दाखेरि यो हामी अघि स्टार्टिङ फेजमै जानुपर्ने थियो यो इन्ट्रोडक्सन चाहिँ होइन। मेरो चाहिँ जन्म भक्तपुर जिल्लाको गुन्डु गाविस वडा नम्बर 5 मा भएको हो। मेरो बाबाको नाम अशोक कुमार कार्की, मम्मीको नाम सीतादेवी कार्की। मेरो दिदीको चाहिँ डेथ भइसकेको छ, म भुल्नै सक्दिनँ उहाँलाई चाहिँ, मिठु देवी कार्की। उहाँले गर्दाखेरि म आज यो ठाउँसम्म हजुरसम्म,
भनेपछि एउटा दिदीको then कलाकारिता र गायिकामा छ।
हजुर, म यो ठाउँसम्म अहिले हजुरसँग साक्षात्कार गरिरहेको छु। मेरो एउटा मात्रै भाइ, हामी 4जना छोरी मध्येमा म माइली छोरी। अनि मलाई लाग्छ कोही बेलामा चाहिँ अब यो हाम्रो 7 पुस्तासम्म कोही पनि नभएको फिल्डमा कसरी यो स्थानसम्म आइपुगेँ, कोही बेलामा म पनि आफू एकदमै छक्क पर्छु क्या।
एउटा कुरा सम्झना आयो, हामी एक दिन गुन्डु पुग्दाखेरि लोकमान सिंह कार्कीको भतिजी हो रश्मि भट्ट भन्ने कुरा मलाई आएको थियो, के लाग्छ त?
थुप्रै हुनुहुन्छ हाम्रो मेरो जन्मभूमि जुन भक्तपुर गुन्डुमा चाहिँ डक्टर, इन्जिनियर, पाइलट सबै फिल्डको हुनुहुन्छ।
गुन्डुमा आदरणीय दर्शकवृन्द,
मेरो अङ्कल, हजुरबुवा, ठुलोबुवाहरू सबै हामी एकदमै राम्रो फ्यामिलीको एउटा संस्कारी छोरी हो। मेरो ड्याडी पनि लेक्चरर हो, त्रिभुवन युनिभर्सिटीमा भर्खरै रिटायर हुनुभएको छ। फ्यामिली ब्याकग्राउन्ड एकदमै राम्रो भएको कारणले नै म यो ठाउँसम्म आइपुगेँ भनौँ न, सपोर्ट छ।
यो त माइतीको कुरा भयो, सिन्दुर पोतेको कुरा त अड्क्यो त।
सिन्दुर टिका चुरा पोतेले त झन् मलाई अहिले यस्तो किसिमको माहौल, यस्तो वातावरण मलाई स्वर्गीय आनन्दको एउटा अनुभूति गरिरहेको छ। एकदम फुल्ली सपोर्ट मेरो घरमा है, परिवारमा, फ्यामिलीहरूले पनि एकदम राम्रो सपोर्ट गर्नुभएको छ।
आज पहिलोपल्ट मिडियाबाट श्रीमान र छोरा को को हुनुहुन्छ, नाम जाओस् न त।
मेरो श्रीमानको नाउँ भोजराज भट्ट, मेरो ठुलो छोरा विपिन भट्ट, सानो छोरा विशाल भट्ट। सानो छोरा चाहिँ ए लेभल गर्दैछ चेल्सी इन्टरनेसनल कलेजमा, फुल स्कलरसिप हो। एकदमै नाच्ने गाउने, अब ब्लडबाट पनि जाँदो रहेछ कि है।
एउटा गायिका र नायिकाको छ र रगतमा छिर पसेको छ।
तर मलाई अरूको कुरा सुन्दाखेरि हो कि जस्तो लाग्थ्यो, तर आफ्नै घरमा यसो गर्दाखेरि चाहिँ ऊ कलेजबाट आएर झोला बिसाउँदाखेरि नै उसको सुरु हुन्छ क्या त्यो गिटार बजाउने, नाच्ने, एकदम ऐनातिर यहाँ है उस्तो खालको मुभमेन्टहरू। अनि मलाई लाग्छ सानो बेलामा म पनि त्यस्तै चुलबुले टाइपको भएको हिसाबले चाहिँ म त हेरिरहन्छु, रमाइलो लाग्छ कि छोराले जे गर्छ नि ठिक छ बिचरा हो नि त, बुझ्नुपर्छ। एउटा म अहिले त आमा भइसकेँ नि त, हिजो त म छोरी भएर घरमा त्यसरी गरिरहेको थिएँ। मलाई त एकदमै खुसी लाग्छ, मेरो छोरा पनि यही फिल्डमा आओस् भन्न चाहन्छु म त।
एउटा आमा, एउटा हिजो छोरी अनि बुहारी अनि आमा, तिनवटा जिन्दगी बाँच्दाखेरि भिन्नता के पाउनुभयो त तपाईँले?
त्यो त आकाश जमिनकै फरक छ, एकदम कुनै कोहीसँग कम्पेयरै गर्न मिल्दैन कि आफ्नै किसिमका भेराइटी, आफ्नै किसिमका विशेषताहरू बोकेको हुँदो रहेछ। जीवनका पाटाहरू भन्न रुचाउँछु म त्यसलाई चाहिँ होइन। अब मेरो बचपन अनि त्यस पछाडिको मैले जुन बिहा गरिसके पछाडि अब अहिले छोराछोरीहरू हुर्काएर एउटा इस्ट्याब्लिस, उनीहरू पनि कलेज पढिरहेको अवस्थासम्म आइपुग्दाखेरि चाहिँ त्यसलाई चाहिँ डिफिनेसन गर्नु पर्दाखेरि चाहिँ फरक फरक किसिमको छुट्टै किसिमको रमाइलो क्या।
हिजो रश्मि भट्ट छोरीबाट बुहारी बन्नुभयो, आमा बन्नुभयो, अब लाग्छ सासू बन्दै हुनुहुन्छ।
त्यो चाहिँ अलिक ढिलै होला, अलि ढिलैतिर बनिन्छ होला।
एउटा रश्मि भट्ट गायिका, त्यस पछाडि कलाकार, दुईटा जिन्दगी सँगसँगै डोराउँदै हुनुहुन्छ, त्यसमाथि श्रीमती आमा, कसरी सम्हाल्नुहुन्छ आफ्नो घर परिवार, कलाकारिता, गायकी?
कस्तो राम्रो क्वेसन सोध्नुभयो है। कोही कोही बेलामा चाहिँ मलाई कस्तो लाग्छ भने यो भनिन्छ नि यो तुवालोभित्र हराएको काग भन्छ नि, एउटा अन्धधुन्द कहाँ के म को के कसो किसिमको, म एकदम आत्तिन्छु कति बेला कुनै अवस्थामा चाहिँ है। अब हो नि त, मैले विभिन्न किसिमको भेराइटी किसिमको अभिनयहरू पनि गरिरहेको छु, घरमा छुट्टै किसिमको भूमिका निभाउने अवस्थामा चाहिँ म कोही बेला एकदम आत्तिन्छु, म ढोका थुनेर म रुन्छु पनि एकदमै। त्यो भन्छ नि अब दिमागलाई चाहिँ अलिकति सम्हाल्न नसक्ने टाइपको हुन्छ क्या कतिखेर चाहिँ। म को हुँ होइन, अब घरभित्र छिरिसकेपछिको म को र घर बाहिर गइसके पछाडिको म को भन्ने कुरामा चाहिँ अलिकति धेरै किसिमका जिम्मेवारीहरू बोकेर हिँड्नुपर्ने हुन्छ नि त। पहिल्यै पछि सोचेर हिँड्नुपर्छ हामीले, हिँड्दाखेरि, बुझ्दाखेरि, बोल्दाखेरि, बस्दाखेरि, खाँदाखेरि। त्यस्तै रहेछ जीवनको एउटा रमाइलो पक्ष रहेछ क्या यो चाहिँ।
कलाकारिता र गायकी।
हजुर, एकदम एकदम।
म तपाईँलाई एउटा व्यक्तिगत प्रश्न सोध्दैछु र एकजनालाई म सल्युट गर्न चाहन्छु मेरो आवाजले। एउटा कलाकारिताको जिन्दगी र एउटा कलाकारको जिन्दगी जहिले पनि लथालिङ्ग हुन्छ, उजाडिएको हुन्छ, भत्किएको हुन्छ। त्यसमा पनि छोरी कलाकारको रश्मि भट्टको श्रीमान जस्तो बुझ्ने कलाकार अथवा एउटा पति कसैको पनि हुँदैन। उहाँलाई म मेरै आवाजबाट सेल्युट गर्न चाहन्छु भोजराज भट्टजीलाई।
वास्तवमा उहाँ त एउटा भगवानको रूप है, एउटा भगवानै लाग्छ मलाई अहिलेसम्म पनि, बोल्ने भगवान क्या उहाँ चाहिँ। एकदमै प्रायः जसो सबै मान्छेले भन्ने गर्नुहुन्छ। वास्तवमा हजुरले धेरै राम्रो श्रीमान पाउनुभयो, किनभनेदेखि आफूलाई बुझिदिनु पनि धेरै ठुलो कुरा हो। किनभने सबभन्दा ठुलो कुरो विश्वास हो। एउटा विश्वासको धागो नै टुटेपछि त केही नै बाँकी रहँदैन होइन। वास्तवमा उहाँले पनि मलाई बुझ्नुभएको छ, मैले पनि त उहाँलाई धेरै बुझेको छु नि त। उहाँले मलाई यो ठाउँसम्म लिएर आउन त ठुलो एकदम सपोर्ट छ आफ्नो ठाउँमा छ, र पनि उहाँले दिनुभएको मलाई एउटा जिम्मेवारी ल तिमी गरेर देखाऊ भन्ने एउटा मलाई जुन फ्रिडम छोडिदिनु भएको छ नि, कहीँ मैले बाटो भुल्छु कि मैले कहीँ के मिस्टेक गर्छु कि म झन् डराउँछु क्या त्यस पछाडि चाहिँ। एकदमै वास्तवमा म सातै जुनीसम्म उहाँ नै मेरो श्रीमान पाऊँ भन्न पनि चाहन्छु।
भोजराज भट्टको माया सँगसँगै डोरिएर गएको हुन्छ।
हजुर हजुर, एकदमै राम्रो मान्छे।
रश्मि भट्ट गायिका नायिका हुँदै आजको दौरानसम्म यहाँसम्म आइपुग्नु भएको छ। टेली सिरियल, सडक नाटक, नाटक, चलचित्र हुँदै विज्ञापन होइन, सर्ट मुभी, प्रहसन, व्यङ्ग्यात्मक कार्यक्रम आइरहेछ। भोजराज भट्टजीले एउटा फेमिना चापागाईको तपाईँले अभिनय गर्नुभएको रिलिज हुनासाथ कुनै श्रीमान हुँदैन त्यसरी सेयर गर्छ, उहाँले सबैभन्दा पहिले आफ्नो फेसबुकमा सेयर गर्नुभएको थियो। मलाई साह्रै खुसी लाग्यो त्यो पल।
वास्तवमा त्यो नै हाम्रो एउटा प्रपर्टी हो नि त होइन, हामीले कमाएको एउटा धन हो नि त होइन। मान्छेको मन जित्नु पनि ठुलो कुरा हो, म चाहिँ त्यसरी लिन्छु।
अब जाँदा जाँदै रश्मि भट्टलाई मनमा लागेको कुरा, यो कुरा सोधिए हुन्थ्यो, यो कुरा भन्न पाए हुन्थ्यो, मेरा दर्शकहरूले मेरो बारेमा चाहिँ जानिदिए हुन्थ्यो, सुनिदिए हुन्थ्यो लागेको केही छ भने भन्न सक्नुहुन्छ?
कति छिटो यो एकदमै टुङ्गिने अवस्थामा आइसकेको छ हाम्रो कन्भर्सेसन चाहिँ होइन। वास्तवमा मैले जति पनि घटित जीवनमा घटेका कुराहरू, मैले जुन यो एजसम्म आइपुग्दाखेरि भोगेका कुराहरू म यो हजुरसँग सानो समयमा चाहिँ म व्यक्तै गर्न सक्दिनँ। यहाँ त कुनै एक छेउ नै अटेकै छैन, यो त होइन भर्याङ चढ्ने क्रममा फर्स्ट सिँढीमै छौँ क्या हामी अहिले कुराको प्रसङ्गमा पनि। धेरै कुराहरू छन्। मलाई लागेको कुरा चाहिँ मलाई दर्शक श्रोताहरूले यति धेरै माया गरिदिनु भएको छ होइन। दसौलाको सत्कार नै मेरो लागि एकदम मनज्ञ छ, खुसी लाग्छ। एउटा व्यापारीलाई कसले चिन्छ भन्नुहोस् न, एउटा सामान लिन जाँदाखेरि त्यही एउटा सामान लेनदेनको समयमा त चिन्छ साउजी भनेर। हामीलाई त देश विदेशदेखि लिएर हामीलाई संसारैले चिनेको अवस्थामा चाहिँ मैले एकदमै ठुलै चाहिँ मैले उपलब्धि प्राप्त गरेँ। योभन्दा ठुलो कुरो चाहिँ मेरो अरू केही उपलब्धि नै हुन सक्दैन। यो मेरो ठुलो कमाइ हो जस्तो लाग्छ होइन। यसरी नै माया गरिदिनुहोस्, साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्, कमी कमजोरीहरू औँल्याउनुहोस्, राम्रो कुरामा चाहिँ माया गर्नुहोस्, नराम्रो कुरामा चाहिँ गाली गर्नुहोस्, त्यही भन्न चाहन्छु म।
फुलको बोटेमा मेरो दिल बस्यो लाली ओठैमा, लाली ओठको एउटा मिठाससहित हामी यहाँबाट छुट्टिन चाहँदैछौँ। रश्मिजी, केही मनमा लागेका जिज्ञासाहरू भए?
वास्तवमा आज मलाई भन्न मन लागेको कुरा चाहिँ मलाई यस धरतीमा जन्म दिने मेरो बाबा अशोक कुमार कार्की, सीता देवी मेरो मम्मी र मेरो दिदी मलाई ताती ताती गरेर बामे सराउने मिठु देवीलाई चाहिँ म एकदमै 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 मिस गर्न चाहन्छु। उहाँहरूको देनले गर्दाखेरि नै म आज हजुरहरूसँग पूर्ण रूपमा साक्षात्कार गर्ने अवसर पाएको छु। वास्तवमा भन्नुपर्दाखेरि संसारमा सबैभन्दा ठुलो कुरा चाहिँ आफूलाई जन्म दिने आमा हुँदो रहेछ अनि आफूले जन्माएको सन्तान हुँदो रहेछ, यो कुरा पनि नभुलौँ है। यति भन्दै म बिदा पनि हुन चाहन्छु र यो हाम्रो इन्टायर टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको कलाकार भनेको चाहिँ सधैँ मायाको भोको हुन्छन्। हजुरहरूले सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, माया दिनुहोस्, स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् पनि भन्न चाहन्छु। हस् त, नमस्कार।